Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2078 साल कार्तिक महिनाको 17 गते तपाईहरुमाझ आज बुधबार प्रकाशित भएको गोरखापत्रको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। आजको यो गोरखापत्र म गोरखापत्रअनलाइन.com जुन तपाईले यहाँ देखिराख्नु भएको छ टपमा लोकसेवा सेक्सनबाटै राखेको छु ताकि तपाईहरुलाई सजिलो होस्, कसैको फेसबुक पोस्ट हेर्नु नपरोस् भनेर यसबाट हेर्न सजिलो हुन्छ तपाईहरुलाई। लागौं आजको पहिलो प्रश्नमा। आजको पहिलो प्रश्न रहेको छ, विद्यालयको पढाइपछि विद्यार्थीलाई दिइने अत्याधिक गृह कार्यको चापलाई घटाउने उद्देश्यले हालै शिक्षा सम्बन्धी कानुन पारित गर्ने देश कुन हो? चीन हो। शिक्षा सम्बन्धी सो नयाँ विधेयक राष्ट्रिय जन कांग्रेसको स्थायी समिति र मुलुकको स्थायी विधानसभाबाट पारित सन् 2021 अक्टोबर 23 मा गरिएको हो। सरकारी निकायद्वारा अभिभावकलाई आफ्ना बालबालिकाका लागि आराम र व्यायाम गर्ने यथेष्ट समय रहे नरहेको सुनिश्चित गर्न र तिनीहरूलाई अनलाइन अध्ययनमा धेरै समय बिताउन नदिन निर्देशन पनि दिएको हो। यो कुराहरू चाहिँ कहाँबाट सुरु भयो भन्ने सम्झिनु पर्यो। यसमा धेरै तपाईँ जानु पर्दैन यसको हेर्नका लागि। र यो सन् 2021 अगस्तमा चीनले 6 र 7 वर्ष उमेरका बालबालिकाको लिखित परीक्षामाथि प्रतिबन्ध लगाएको चाहिँ हो भनी सम्झिनु पर्यो। दोस्रो प्रश्नमा जाउँ र यो सँगै तपाईहरुलाई के जानकारी गराउँ भने राष्ट्रिय वाणिज्य ब्याङ्क देशको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क बुझ्नु भयो नि हुन्छ। सरकारी एकमात्र सरकारी स्वामित्व, पूर्ण सरकारी स्वामित्वको ब्याङ्क हो राष्ट्रिय वाणिज्य ब्याङ्क, जसको विज्ञापन सार्वजनिक भइसकेको छ। तपाईले +2 साइन्स गर्नुभएको छ भने पनि यसको चौथो तहमा भर्न पाउनुहुन्छ र चौथो तहको सिलेबस मात्र परिवर्तन भएको छ। प्रिटेस्ट चौथो तहमा मात्र राखिएको छ, अन्य कुनै तहमा प्रिटेस्ट राखिएको अवस्था छैन। सबैभन्दा छिटो सगरमाथाको आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् भन्दा साङ यी हङ, हङकङकी हुन् उनी। सन् 2021 मे 23 मा चाहिँ उनले 25 घण्टा 50 मिनेटमा सो आरोहण गरेकी थिइन्। यसअघि यो कीर्तिमान फुन्जो झ्याङलुम लामा 39 घण्टा 6 मिनेटमा गरेकी थिइन्, जुन चाहिँ उनले सन् 2019 मे 15 मा सो आरोहण गरेकी थिइन्। अर्को 3 नम्बरको प्रश्न छ, पशु सुत्केरी भत्ता उपलब्ध गराउने स्थानीय निकाय कुन हो? जलजला गाउँपालिका पर्वत। यो चाहिँ महत्त्वपूर्ण हुने गर्दछ। कुन गाउँपालिकाले अथवा कुन स्थानीय तहले चाहिँ के कुरा लागू गरेको छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। जलजला गाउँपालिकाले भने पशु सुत्केरी भत्ता उपलब्ध गराउने स्थानीय निकाय हो। व्यावसायिक कृषि प्रबन्धका लागि कृत्रिम गर्भधारण गराएर पाडा बच्छा हुर्काउने किसानलाई पशु सुत्केरी भत्ता दिन थालिएको हो। जन्मना साथ पाडापाडी वध गर्ने प्रचलनको अन्त्य गर्दै पाडा बाछा हुर्काउन प्रोत्साहन दिन साथै नस्ल सुधार गरी दुध उत्पादन बढाएर कृषकलाई व्यावसायिक बनाउनका लागि यो कार्यक्रम प्रभावकारी हुने बताइएको। कृत्रिम गर्भाधान गरेका गाई भैँसी ब्याएपछि तिनीहरूका पाडा बाछा हुर्काएमा गाउँपालिकाले एउटा पशुलाई 2500 रुपियाँ भत्ता दिने गरेको छ। पालिकाले विगत 3 वर्षदेखि 2076 देखि यो कार्यक्रम लागू गरेको हो। एसियाली पूर्वाधार लगानी ब्याङ्क AIIB को उद्घाटन कहिले भयो? सन् 2016 जनवरी 16 मा। विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको प्रतिस्पर्धीका रूपमा हेरिएको AIIB चीनको अग्रसरतामा स्थापना भएको नयाँ अन्तर्राष्ट्रिय विकास साझेदार संस्था हो। यो ब्याङ्क 1 खर्ब अमेरिकी डलर पुँजीमा स्थापना गरिएको ब्याङ्क हो। एसिया र युरोप हुँदै दीर्घकालमा अफ्रिकासम्म जोड्ने लक्ष्यका साथ चिनिया राष्ट्रपति सी चिनफिङद्वारा अघि सारिएको सिल्क रोड परियोजनाका लागि जुटाउन चीनले यो ब्याङ्कको स्थापना गरेको विश्लेषण पश्चिमा अर्थशास्त्रीले गरिरहेका छन्। संयुक्त राष्ट्र सङ्घ UNO को प्रमुख प्रशासनिक अङ्ग कुन हो? सचिवालय। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको स्थापना कहिले भएको हो? सन् 1949 अप्रिल 4 मा। यस संस्थामा हाल 30 सदस्य राष्ट्र रहेका पछिल्लो सदस्य राष्ट्र 30औं उत्तरी म्यासेडोनिया रहेको। स्थापना कालमा यसका सदस्य राष्ट्रहरूको संख्या 12 रहेको। नेटोको प्रधान कार्यालय बेल्जियमको ब्रुसेल्समा रहेको छ। यसको प्रथम शिखर सम्मेलन सन् 1957मा सिङ्गापुरमा भएको थियो। अन्तर्राष्ट्रिय श्रम संगठन इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO ले नोबेल शान्ति पुरस्कार कहिले प्राप्त गरेको थियो? सन् 1969मा। सरकारी रूपमा वा सङ्घ संस्थाद्वारा निकालिने संक्षिप्त समाचार पत्रलाई के भनिन्छ? बुलेटिन। नन्द भाउजू ताल चितवन जिल्लामा पर्छ भने घोडाघोडी ताल कैलालीमा पर्छ। गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमका प्रणेता को हुन्? Sir Isaac Newton. Forbes पत्रिकाले सार्वजनिक गरेको विश्व धनाढ्यहरूको सूची 2021 अनुसार पहिलो स्थानमा रहन सफल धनाढ्य को हुन्? जेफ बेजोस, अमेरिकाका हुन् उनी। सो सूची अनुसार सर्वाधिक धनाढ्य 5 व्यक्तिमा यो सबैभन्दा कान्छो धनाढ्य केन डेभिड लेहमान जर्मनीका हुन् रहेका 925औं स्थानमा हुन् उनी। त्यस्तै यो सूचीमा विनोद चौधरीको हेर्दा 1500 को हाराहारीमा रहेका अहिले चाहिँ 2141औं स्थानमा पुग्न सफल भए। यो किन भएको होला भन्दा जम्मै यो जुन बिजनेस 21औं शताब्दीमा चाहिँ अनलाइनमा गए र अनलाइनमा काम गर्नेहरू नै अहिले धनाढ्य रूपमा भएका छन्, धनाढ्य भएका छन्। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ दोलखाको। नेपालको तराई भावर, दुन भित्री मधेस, तार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी पाइन्छ। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ कति छ? 145 किलोमिटर। उत्तर दक्षिण औसत चौडाइ भने 193 किलोमिटर रहेको छ। द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बोल्सेभिक क्रान्ति र प्लस अक्टोबर क्रान्ति। शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव। शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? राजा त्रिभुवन। कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यतालाई। संसारका सबैभन्दा बढी विस्तार भएको भाषा परिवार कुन हो? भारोपेली। नेपालको पूर्वी भेगको सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीन कालमा के भनी चिनिन्थ्यो? विदेह भनी चिनिन्थ्यो। नेपालमा उपलब्ध माटोलाई कति भागमा विभाजित गरिएको छ? 5 भागमा। पाङ्गो माटो, बलैटो माटो, पत्थरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो र हिमाली माटो गरेर। नेपालको संविधान 2072 अनुसार सङ्घ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठित अन्तरप्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। अध्यक्ष सहित 4 सदस्यीय अन्तरप्रदेशीय परिषदका अन्य सदस्यमा नेपाल सरकारका गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री रहने व्यवस्था छ। प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर कुन आकारको छ? अङ्ग्रेजी वर्णमालाको एस आकारको छ। 3 आयाम भन्नाले केलाई बुझिन्छ? लम्बाइ, चौडाइ र उचाइलाई बुझिन्छ। मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनीति भनिन्छ भने तल भाँसिएको भागलाई के भनिन्छ? सन्निति। हालै उड्ने बाइक निर्माण गर्ने राष्ट्र कुन हो? जापान। विश्व खाद्य दिवस कहिले मनाइन्छ? अक्टोबर 16 का दिन मनाइन्छ। हाल विश्वकै होचो जीवित व्यक्ति को हुन्? एडवर्ड निनो हेर्नडेज, कोलम्बियाका हुन् उनी।
यसअघि विश्वको होचो व्यक्तिका रूपमा दाङका चन्द्रबहादुर डाँगी, सबैभन्दा पहिलो पोखरा खगेन्द्र थापा मगरले गिनिज बुकमा रेकर्ड राखिसकेका छन्। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निर्माणात्मक मूल्याङ्कन हो। यस टङ्क केसीले यो लेख्नु भएको थियो। र तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा फारम भर्न चाहनुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइट प्रयोग गर्नुहोला। कक्षा लिन चाहनुहुन्छ भने स्मार्ट जीके सम्झिनुहोला। हस् त, धन्यवाद।